स्वागत छ हजुरहरूलाई मेरो किचनमा। आज पनि हजुरहरूको लागि चाहिँ मैले टमेटो ससको रेसिपी लिएर आएकी छु, जुन बनाउन एकदमै सजिलो छ। टमेटो सस बनाउनको लागि हामीलाई सबैभन्दा पहिला त टमाटरको आवश्यकता पर्छ। मैले चाहिँ यो गार्डनमै थियो र गार्डनबाटै टमाटर टिप्दैछु। अर्ग्यानिक फ्रेस टमाटर। हुन त बजारमा पनि अहिले टमाटरको भाउ त्यति महँगो छैन, टमाटर एकदमै सस्तो छ, हामीले किनेर बनाउँदा पनि हुन्छ। टमाटरलाई मैले राम्रोसँग पखाल्दैछु। अब यसलाई चाहिँ हामीले मसिनो गरी काट्नुपर्ने हुन्छ। यसरी नै मैले सबै टमाटरहरू काटेर राखेकी छु। अब भने मैले ग्यासमा एउटा कराई बसाएँ। यो कराईमा चाहिँ काटेर राखेको टमाटरलाई राख्दैछु। अब यसलाई चाहिँ हामीले राम्रोसँग पकाउनु पर्ने हुन्छ। यसरी पकाउँदा हामीले टमाटरमा पानी राख्नु हुँदैन, टमाटरबाट आफै नै पानी निस्किन्छ। यही पानीलाई चाहिँ हामीले मजाले पकाउनु पर्छ। यसलाई निकै बेर लाएर राम्रोसँग पाक्न दिनुपर्छ। टमाटर पुरै पाकिसकेको छ। यसलाई चाहिँ अब मैले यसरी चाल्नीको सहायताले चाल्दैछु। हामीले यसरी चाल्नुपर्ने हुन्छ, किनभने यसमा टमाटरको बोक्रा अनि टमाटरको दाना बिया धेरै नै हुन्छ। त्यसैले यसरी हामीले चालेर चाहिँ तयार गर्नुपर्छ। अब यो तयार गरिएको पेस्टलाई चाहिँ हामीले फेरि पकाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ मैले ग्यासमा एउटा प्यान बसाएकी छु। अब यो तयार गरेर राखिएको पेस्टलाई प्यानमा राख्दैछु। यसलाई चाहिँ हामीले पकाउनु पर्ने हुन्छ। यसमा मैले 1 चम्मच चिनी पनि राखिदिएँ। त्यसपछि सानो चमचको 1 चम्मच बिरे नुन राख्दैछु। ग्यास चाहिँ हामीले एकदम सानो बनाउनु पर्छ, एकदम लो हिटमा राखेर पकाउनु पर्छ। यसमा मैले 1 बिरको भिनेगर पनि राखिदिएँ। 1 चम्मच खुर्सानीको धुलो, त्यसपछि नुन राख्दैछु सानो चमचको 1 चमच। अब यो पुरै पाक्न सुरु भइसकेको छ। हामीले यसरी पकाउँदा छेउछाउमा बस्नु हुँदैन, नत्र यो छुटेर लाग्ने डर पनि हुन्छ। अलिकति परै बसेर पकाउनु पर्छ। यसलाई एकदम चलाउँदै पकाउँदै गर्नुपर्छ। यतिको भइसकेको छ। अब यो पुरै तयार भइसक्यो। अब हेर्दाखेरि यो पुरै तयार भयो जस्तो देखिन्छ। अब भयो कि भएन भनेर म यसलाई चेक गर्दैछु। चेक गर्नको लागि चाहिँ हामीले यसरी एउटा प्लेटमा यसलाई अलिकति लिने। अब यो प्लेटलाई चाहिँ मैले हल्का यसरी कोल्टे बनाइदिएको छु। यो सर्र बगेन भने चाहिँ यो पर्फेक्ट भयो भनेर भन्नुपर्छ। हाम्रो सस तयार भइसकेको छ, यो बगेको छैन। अब सस पनि सेलाइसकेको छ। यसलाई अब बयममा खनाएर राखौँ। यसको लागि चाहिँ मैले एउटा बोतल लिएकी छु। बोतल चाहिँ हामीले यसरी लिँदाखेरि सफा अनि सुक्खा हुनु जरुरी छ। मैले सबै ससलाई चाहिँ यसरी प्लास्टिकमा राख्दैछु। सोली हुँदाखेरि खनाउन सजिलो हुन्छ। मसँग सोली नभएको कारणले गर्दाखेरि मैले प्लास्टिकलाई नै सोली बनाउँदैछु।
अब यो प्लास्टिकमा चाहिँ सानो प्वाल बनाउनु पर्ने हुन्छ। मैले यसरी कैँचीले काट्दैछु। अब यसो गर्नाले चाहिँ खनाउन पनि सजिलो हुन्छ, बाहिर पोखिँदैन पनि। हाम्रो सस पुरै तयार भइसकेको छ। यसलाई चाहिँ हामीले फ्रिजमा राखेर 2-3 महिनासम्म खान सक्छौँ, केही पनि हुँदैन, लामो समयसम्म टिक्छ। अनि यसमा कुनै केमिकल, कलर केही पनि छैन। हजुरहरू पनि मेरो रेसिपी अनुसार एकचोटि अवश्य पनि ट्राई गर्नुहोला, एकदमै राम्रो सस बन्छ।
यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने अवश्य पनि लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला अनि च्यानलमा जोडिनको लागि सब्सक्राइब पनि गरिदिनुहोला।
अब यो प्लेटलाई चाहिँ हामीले अलिकति कोल्टे बनाइदिनुपर्छ।